So hello and welcome back to new video. NPL सकेको मोर देन 6 विक भइसक्यो र मैले चाहिँ अहिलेसम्म दुईटा मात्रै टिमको कुरा गरेको छ जुन चाहिँ फाइनल खेलेको थियो। सो अब हामी कुरा गर्छौँ काठमाडौँ गोर्खासको। सो काठमाडौँ गोर्खास र चितवन राइनोजको बिचमा नेक टु नेक कम्पिटिसन चलेको थियो कि को चाहिँ टप फोरमा फिनिस गर्छ भनेर, र अलिकति काहीँ न काहीँ रन रेटको कारणले गर्दाखेरि चाहिँ चितवन राइनोज टप फोरमा फिनिस गरेको थियो र काठमाडौँ चाहिँ सेम पोइन्टमा हुँदाहुँदै पनि काठमाडौँ र चितवन राइनोजको चाहिँ टुर्नामेन्टको लिग स्टेज सकिँदाखेरि दुइटै टिमको सेम पोइन्ट्स रहेको थियो होइन, र नेट रन रेटको कारणले गर्दाखेरि मात्रै चाहिँ चितवन अगाडि पुगेको हो र नेट रन रेटको इम्पोर्टेन्स कति हुन्छ भन्ने कुरा चाहिँ काठमाडौँ गोर्खासले एनपिएलको पहिलो सिजनमै थाहा पाइसकेको छ। सो कस्तो रह्यो त प्लेयरको पर्फर्मेन्स, आउनुहोस् त्यो कुरा गरौँ। सो प्लेयर पर्फर्मेन्सको कुरा गर्दाखेरि हाइएस्ट स्कोरर भनेको स्टेफेन एस्किनाजी रहेका थिए। उनले 133 रन बनाउँछन्। उनको एभरेजको कुरा गर्दा 19को एभरेज रहेको थियो। र स्याड पार्ट के रहेको छ भन्दाखेरि यो टिममा चाहिँ यो एकमात्र प्लेयर जसले चाहिँ 100 प्लस रन बनाएका छन् त्यो भनेको स्टेफेन एस्किनाजी रहेका छन्। त्यो पछि अरू प्लेयरहरूले चाहिँ 100 रनको मार्जिन क्रसै गर्न सकेका छैनन् र त्यो कारणले गर्दाखेरि चाहिँ यो टिम किन पछाडि रहेको छ अलिकति म काहीँ न काहीँ सरप्राइज चाहिँ हुन्छु कि यो टिम धेरै अगाडिसम्म गयो होइन। जुन अनुसारको यहाँनिर ब्याटिङ पर्फर्मेन्स छ, हुन त यो टिमले चाहिँ लो स्कोरिङ थ्रिलरहरू जितेको थियो होइन, लो स्कोरिङ म्याचेसहरू यो टिमले काहीँ न काहीँ निकालिरहेको थियो, जितिरहेको थियो, त्यो कारणले अगाडि बढेको हो। बट स्टिल यो टिमले चाहिँ यही ब्याट्सम्यान लिएर खेल्ने हो भने एनपिएलको नेक्स्ट सिजनमा सायद यो टिम हामी काहीँ न काहीँ बटम अफ the टेबलतिर हेर्न सक्छौँ। र अभियसली पनि काठमाडौँ गोर्खासले यो चाहँदैन, उनको फ्रेन्चाइजले चाहिँ यो चाहँदैन, अलिकति फरेन प्लेयर भनेको अलिक डिफ्रेन्ट फरेन प्लेयरहरू लिएर आउनुपर्ने हुन्छ, अलिकति ब्याटिङ हेभी गर्नुपर्ने हुन्छ होइन। सबैभन्दा खराब भएको टिम टेबलको अलमोस्ट डाउन अफ the टेबलतिर भएको टिमहरूमा पनि त्यो दुईवटा तिनवटा चारवटा ब्याट्सम्यानहरूले चाहिँ होइन 100 प्लस स्कोर बनाएको छ भने यो टिममा चाहिँ एकजना प्लेयरले मात्रै 100 प्लस स्कोर बनाएको छ। त्यो कति खराब हुन सक्ला आफै इमेजिन गर्न सक्नुहुन्छ। सेकेन्ड पर्फर्मरको कुरा गर्दाखेरि Karan KC 49 run overall टुर्नामेन्टमा बनाउँछन् 32 बलमा। त्यसै गरी एभरेज भनेको 9.8 को रहेको हुन्छ। बलिङको कुरा गर्दाखेरि 24 ओभर अलमोस्ट फालेका थिए, 12 विकेट निकाल्न सफल भएका हुन्छन् र इकोनोमीको कुरा गर्दा 6.33 को इकोनोमी र त्यसैसँगै 12.66 को उनको एभरेज रहेको छ। राशिदले चाहिँ अलराउन्डर भूमिका अलिकति ठिकै गरेका छन् होइन, बेटर एक्सपेक्ट गर्न सकिन्थ्यो होला तर छैन। अब जे छ यही प्लेयरहरू छ। यहाँनिर चाहिँ 5वटा प्लेयर पुगाउन पनि मलाई गाह्रो भइरहेको थियो टप 5 पर्फर्मर होइन। राशिदले 41 रन बनाउँछन् ओभरअल टुर्नामेन्टमा र त्यसै गरी विकेट भन्दाखेरि 6 विकेट निकालेको हुन्छन्। त्यसै गरी साहब आलमले पनि 6 विकेट मात्रै निकालेका छन् र दिपेशलाई चाहिँ अलिकति कम म्याचेस खेलाइएको थियो। दिपेशलाई चाहिँ अलिकति बढी म्याचेस खेलाएको भए अलिक दिपेशले बेटर रिजल्ट निकालेर दिन सक्थ्यो होइन। उनको इकोनोमी पनि लेस देन 6 रहेको छ, अलमोस्ट एभरेज पनि 12.5को एभरेज रहेको छ होइन। 7 विकेट निकालेका छन्। सो दिपेश कँडेल म चाहिँ हेर्न चाहन्छु कि अलिक बढी नेक्स्ट सिजनमा पालो दियोस् दिपेशलाई चाहिँ। त्यसपछि क्विक मेन्सनको कुरा गर्दाखेरि प्रतीक श्रेष्ठ अलिकति सायद ढिलो चान्सेस दियो टिमले होइन र प्रतीकले चाहिँ त्यस्तो राम्रोसँग देखाउन पाएनन्, तर पनि उनले जति पनि गरेका छन्।
प्रतीकले जम्मा 4 इनिङ ब्याटिङ गर्ने मौका मात्रै पाएका थिए र त्यसमा उनले 73 रन बनाउँछन् भने उनको एभरेज भनेको कम्पेरिटिभली राम्रो रहेको छ, 18 को एभरेज रहेको छ।
र भीमले चाहिँ 78 रन बनाउँछन्, उनको एभरेज 11को रहेको छ। र नराम्रो पार्ट के रहेको छ भन्दाखेरि भीमले चाहिँ 98 बलमा बनाएका छन् र यसले चाहिँ अलिकति काहीँ न काहीँ सो गर्छ कि भीम सार्की चाहिँ किन हाम्रो मेन नेसनल टिमको होइन, नेसनल T20 जुन मेन्सको नेसनल टिम छ त्यसमा चाहिँ किन पर्दैनन् भन्ने कुरा होइन। भीम चाहिँ अलिकति ओडिआईमा पनि ठिकै स्ट्राइक रेटले खेलिदिन्छन्, तर T20को अनुसार उनको स्ट्राइक रेट एकदमै कम हुन्छ। भीमले चाहिँ अलिकति बिग हिटिङमा अलिकति रोटेसनमा चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो देखिन्छ होइन। त्यसमा पनि स्पेसली भन्नुपर्दाखेरि अलिकति बिग हिटिङ बाउन्ड्री निकाल्नतिर चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। फिल्डिङ त भीमले राम्रो गरेका छन्। यो एनपिएलमा अलिकति उनले बलिङ पनि ट्राई गरेका थिए जुन चाहिँ एकदम राम्रो रहेको थियो होइन। भीमले पनि थाहा पाइसकेका छन् कि खालि ब्याटिङले मात्रै गर्ने हो भने नेपालको मेन T20 टिममा खेल्न गाह्रो छ होइन। सो उनले चाहिँ बलिङ पनि गरेका छन्। फिल्डिङ भीमको टपनच रहेको छ होइन। भीमले चाहिँ अलिकति रेन्ज हिटिङहरूमा प्र्याक्टिस गर्नुपर्ने छ स्योर। मलाई आशा पनि छ कि भीमले चाहिँ रेन्ज हिटिङमा प्र्याक्टिस गरेर आउँछन् नेक्स्ट सिजनको एनपिएल खेल्दाखेरि। Thank you for watching, bye bye.